नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण, यसले नेपालमा दूरगामी रूपमा पार्न सक्ने प्रभाव र नेपाल भारतको सम्बन्ध र यो भ्रमणका कारणले आगामी दिनमा हुन सक्ने फाइदा वा बेफाइदाका कुराहरू लगायतका विषयवस्तुमा केन्द्रित रहेर आज हामी यो संवादमा कुराकानी गर्दैछौँ। त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई।
भारतका राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? अब यसलाई 18 वर्षपछि एउटा चाहिँ भारतको राष्ट्र प्रमुखको भएको एउटा चाहिँ ठुलो भ्रमणको रूपमा लिएर नेपालका राजनीतिक तहका व्यक्तित्वहरू र नेपालका सरकारी तहका व्यक्तित्वहरू निकै उत्साही भइरहेको अवस्थामा यसलाई कसरी विश्लेषण गर्न सकिन्छ?
यसलाई यस पृष्ठभूमिमा हेरौँ हामीले। के छ भने भारतका प्रधानमन्त्रीको भ्रमण पनि 17 वर्षपछि भएको थियो र राष्ट्रपतिको भ्रमण केआर नारायणनपछि प्रणब मुखर्जीको भ्रमण भइरहेको छ। बीचमा एपिजे अब्दुल कलाम र पाटिलजी हुनुहुन्थ्यो, उहाँहरूको भ्रमण भएन नेपालमा। र प्रणब मुखर्जीको पनि यो अन्तिम अन्तिम कार्यकालको एकदमै उत्तरार्ध, अब एक वर्ष जति बाँकी होला, यो समयमा भएको छ।
उत्तरार्धतिरको
यसले जुन राजनीतिक भेटघाटको क्रम नेपाल र भारतका बीचमा बढाउने जुन उद्देश्य हो, त्यतातिर इङ्गित गरेको, त्यतातिर सङ्केत गरेको देखिन्छ।
यसले मतलब नेपालको के सम्बन्ध, राजनीतिक सम्बन्ध अझ प्रगाढ हुन सक्ने सम्भावना छ?
प्रगाढ बनाउने दिशातिर लिएको सङ्केत हो, त्यतातिर देखाइएको सङ्केत हो। अब यसले बनाउँछ बनाउँदैन भन्ने कुरा त के हुन्छ भने आउने दिनमा फेरि कुन ढङ्गले यो आपसी सम्बन्धलाई व्याख्या परिव्याख्या गरिन्छ त्यसमा निर्भर गर्छ।
तर भारतीय राष्ट्रपतिलाई जुन किसिमबाट उहाँलाई स्वागत गर्ने जुन खालको आतुरता, उत्सुकता र जुन खालको हाम्रो त्यो एउटा ओभरवेल्मनेस हामीले देखाउन खोजिरहेका छौँ, त्यसलाई कसरी बुझ्ने?
होइन, हामी कहाँ राष्ट्रपतिहरू आउँदै आउँदैनन् नि त, त्यस कारणले गर्दाखेरि अब चिनिया राष्ट्रपतिको भ्रमण हुने भनिएको थियो अस्ति ब्रिक्स बिमस्टेकको बेलामा, उहाँ बङ्गलादेश हुँदै गोवा जानुभयो, तर नेपाल भ्रमण हुन सकेन। आतुरतापूर्वक चीनका राष्ट्रपतिलाई पनि प्रतीक्षा गरिरहेका थिए नेपालीहरूले, तर त्यो भ्रमण हुन सकेन। भारतकै राष्ट्रपतिको कुरा यति नजिकको छिमेकीको 18 वर्षपछि भ्रमण भइरहेको छ भनिसकेपछि हामीले के बुझ्नुपर्छ भने हामी एकदमै निस्ताएका छौँ, तिर्खाएका छौँ राष्ट्रपतिहरूको भ्रमण, मित्र राष्ट्रहरूका राष्ट्रपतिहरूको भ्रमणलाई लिएर अत्यन्तै तिर्खाएका छौँ भन्ने कुरा बुझिन्छ।
हाम्रो देशमा यसरी विदेशका राष्ट्र प्रमुखहरूको भ्रमण विगतमा जस्तो धेरै वर्ष अगाडिका कुराहरू गर्ने हो भने हामी कहाँ कति धेरै राष्ट्र प्रमुखहरूको भ्रमण हुने गरेको थियो। आज त्यो भ्रमणका क्रमहरू, श्रृङ्खलाहरू नेपालमा तोडिनुको पछाडि, रोकिनुको पछाडिका कारणहरूमा के के कुराहरू हुन सक्छ?
यसको एउटा मुख्य कारण के छ भने नेपालमा राजनीतिक स्थिरताको अभाव। राजनीतिक स्थिरता र नेपाल राजनीतिक स्थिरता भनेको देशले लिनुपर्ने दिशा, देशले जुन दिशा लिनुपर्ने हो त्यो दिशा लिन नसकेको र के खालका कुराहरू गर्ने, म्युचुअल अन्डरस्ट्यान्डिङ, पारस्परिक चाहिँ हाम्रा समझदारीहरू कस्ता हुने भन्ने बीच विषयमा नै हामी कहाँ चाहिँ अस्पष्टता भएको कारणले गर्दा।
अब यो अस्पष्टता त चिरिने अवस्थाभन्दा पनि झन् जालो झेलो भएर जाने अथवा जेलिएर गएको अवस्था रह्यो भन्न मिल्छ?
निश्चय नै मिल्छ। किन मिल्छ भने भारतसँग सन् 2014मा चाहिँ जब बीजेपी पावरमा आयो, भारतमा सत्तामा आयो, त्यसपछि एउटा सम्बन्धलाई नयाँ आयाम दिने कोसिस भएको हो। किनभने प्रधानमन्त्रीको भ्रमण नभएको, 17 वर्षदेखि नभएको चाहिँ प्रधानमन्त्रीको भ्रमण भयो र त्यो प्रधानमन्त्रीको भ्रमण पनि बडो अतुल्य अद्वितीय ढङ्गको भयो र लगत्तै फेरि सार्कमा चाहिँ प्रधानमन्त्री, भारतका प्रधानमन्त्री आउनुभयो।
सार्कमा
स्वाभाविक हो, सबै राष्ट्रका सार्क राष्ट्रका प्रमुखहरू आउनुभएको थियो, सार्क राष्ट्रका सरकार प्रमुखहरू, राज्य प्रमुखहरू, राष्ट्र प्रमुखहरू आउनुभएको थियो। त त्यो जेस्चर जुन भारतबाट देखाइएको छ अथवा हामीले जुन जेस्चर देखाएको छ त्यसमा धेरै ठुलो खलल उत्पन्न भयो संविधान जारी भएपछि र नेपाल र भारतका बिचमा अत्यन्त तनावपूर्ण सम्बन्ध कायम रह्यो र त्यो तनाव यथावत छ। यद्यपि सरकारी स्तरमा तनाव छैन भनिए तापनि जनस्तरमा मानिसको मनमा चाहिँ त्यो किसिमको खुलापन छैन जुन खुलापन हिजो हामीले अपेक्षा गरेको थियो। विशेष गरी यो भारतको पछिल्लो लोकसभा निर्वाचनमा आएको परिवर्तनपछि अब राजनीतिक सम्बन्ध बढी प्रगाढ हुन्छ भने, राजनीतिक सम्बन्ध भनेको के हो भन्दाखेरि राजनीतिक ब्युरोक्रेटिक सम्बन्ध भनेको चाहिँ निरन्तर एउटा रुटिन सम्बन्ध हो, तर राजनीतिक सम्बन्ध भनेको चाहिँ जनस्तरको सम्बन्धलाई त्यसले बुझाउँछ। किनभने जनस्तरलाई राजनीतिले, विशेष गरेर लोकतन्त्रमा राजनीतिले जनस्तरलाई प्रतिनिधित्व गर्छ, जनभावनालाई प्रतिनिधित्व गर्छ भन्ने बुझिन्छ। जब जनभावनालाई प्रतिनिधित्व गर्ने किसिमका कुराहरू, प्रतिबिम्बित गर्ने किसिमका कुराहरू हुँदैनन् त्यो बेलामा चाहिँ आशंका बढेर जान्छ। र राजनीतिक सम्बन्ध अर्थात् राजनीतिक आवत जावत यति नजिक, 1.5 घन्टाको दूरी पनि छैन, 1 घन्टा 10 मिनट रुट अनुसार हुन्छ, 1 घन्टा 10 मिनट अथवा 1.5 घन्टा, म्याक्सिमम् 1.5 घन्टाको दूरी हो एयर स्पेसमा। त्यो दूरीका देशहरूका बिचमा 18-18 वर्षसम्म राष्ट्रपतिको भ्रमण नहुनु भनेको त्यसैले सङ्केत गर्छ नि कस्तो खालको सम्बन्ध हामीसँग रहेछ भन्दाखेरि।
भारतका राष्ट्रपति प्रणब मुखर्जी त विगतमा अति धेरै राजनीतिक रूपमा सक्रिय व्यक्तित्व, नेपालको राष्ट्रिय राजनीतिसँग पनि उहाँ अत्यन्तै निकट हुनुहुन्थ्यो। चाहे बाह्र बुँदे समझदारीका कुरादेखि सारा कुराहरूमा प्रणब मुखर्जीको त्यति ठुलो भूमिका थियो। त्यति ठुलो भूमिका भएको व्यक्ति भारतको राष्ट्रपति हुँदाखेरि पनि नेपालमा समस्या आयो भन्दाखेरि भारतमा पनि भारतले को ब्युरोक्रेसीले, भारतको राजनीतिक नेतृत्वले नेपाललाई हेर्ने दृष्टिकोणमा के मिसअन्डरस्ट्यान्डिङ भएको कारणले यो समस्याहरू आयो भन्न मिल्छ?
त्यो त निश्चय नै हो नि। मिसअन्डरस्ट्यान्डिङ भनेको के हो भन्दाखेरि नेपालीहरूले नेपाली नेतृत्वकर्ताहरूले नेपालका प्राथमिकताहरू भारतलाई सम्झाउन सकेनन्, बुझाउन सकेनन् भन्ने कुरा हो।
अथवा उहाँहरूको
अर्को कुरा, अर्को एङ्गलबाट हेर्दाखेरि, अर्को कोणबाट हेर्दाखेरि चाहिँ त्यसरी नै भारतले पनि नेपाललाई सही रूपमा, नेपालको मानसलाई, नेपालको आत्मतत्त्वलाई, नेपालको राष्ट्रतत्त्वलाई, नेपालको निजत्वलाई, नेपालको व्यक्तित्वलाई जसरी बुझ्नुपर्ने हो त्यसरी नबुझेको देखिन्छ।
यसमा समस्या बुझाउने पहिलो प्रायोरिटीमा हुन्छ कि बुझ्ने पहिलो प्रायोरिटीमा हुन्छ?
बुझाउने पहिला प्रायोरिटीमा हुन्छ, निश्चय नै बुझाउने पहिला, देखाउने त आफूले हो, त्यस पछाडि बुझ्ने हो, त्यस पछाडि बुझ्ने हो।
भनेपछि कमजोरी हाम्रै देखियो।
जब चाहिँ तपाईँको के छ भन्दाखेरि कुनै पनि किताबमा लेखिएकै छैन भने, किताबमा कुनै कुरा लेखिएको छैन, सफाचट छ किताब भनेदेखि कसरी बुझ्ने?
बुझ्नेले कसरी बुझ्ने?
अथवा गज्याङ मज्याङ छ, त्यसमा चाहिँ शब्दावलीहरू स्पष्ट छैनन्, वाक्यहरू राम्ररी फुटेको छैन भनेदेखि कसरी बुझ्ने? किताब त राम्रो लेखिनु पर्यो नि कसैले बुझ्नको लागि, त्यहाँबाट बुझ्ने क्षमताको जाँच चाहिँ त्यहाँ हुन्छ। किताब राम्रो लेखिएको छ, किताब राम्रो लेखिँदा लेखिँदै पनि यदि कसैले बुझेन भने त्यो बुझ्ने क्षमतामा शङ्का गर्न सकिन्छ। तर हाम्रो त किताब पनि राम्रो लेखिएको छैन।
नरेन्द्र मोदीले नेपाल भ्रमण गर्दाखेरि उहाँले पहिलोचोटि प्रधानमन्त्रीका रूपमा नेपाल भ्रमण गर्दाखेरि उहाँले संसदमै सम्बोधन गर्दाखेरि जुन शब्दहरू प्रयोग गर्नुभएको थियो, जुन जेस्चर देखाउनु भएको थियो, जुन किसिमको चाहिँ एउटा आत्मीय सम्बन्ध बनाउने खालको कुरा गर्नुभएको थियो, त्यो चिज बाट पनि के बुझिन्छ भन्दाखेरि उहाँहरूले के त्यो उहाँको देखाउने र गर्ने तरिकामा फरक हो अथवा उहाँहरूले साँच्चीकै गर्न खोजेको हो?
हामी यसरी हेरौँ, मैले यस विषयमा कसरी टिका टिप्पणी गर्ने गरेको छु भनेदेखि नरेन्द्र मोदीको संसदमा गरिएको जुन भाषण छ, नेपालको संसदमा गरिएको भाषण, त्यो भारतको नीति वक्तव्य हुनुपर्थ्यो, नेपाल नीति सम्बन्धी वक्तव्य हुनुपर्थ्यो र त्यसैका आधारमा भावी सम्बन्धको जग राखिनु पर्थ्यो। हामीले त्यसरी बुझ्न खोजेका थियौँ, नेपालीहरूले त्यसरी बुझ्न खोजेका थियौँ, जसले भारतलाई किनली नजिकबाट, भारतका नीतिहरूलाई चाहिँ नजिकबाट हेरिरहेको छ। हामीले के बुझ्न खोजेका थियौँ, हामीले के अपेक्षा गरेका थियौँ भने नरेन्द्र मोदीको प्रधानमन्त्रीको स्तरबाट भएको जुन भाषण हो त्यो भाषण नै वास्तवमा भोलि क्रियान्वयनमा जान्छ अथवा त्यसलाई प्रोग्राममा ढालिन्छ, प्रोग्राममा रूपान्तरित गरिन्छ भन्ने हामीले कामना गरेका थियौँ।
भारतको नीति त्यो नै भारतको नेपाललाई हेर्ने नीति हो भन्ने हाम्रो,
नीति हो भने, किनभने प्रधानमन्त्री स्वयं नेपालको संसदमा बोलिसकेपछि त्यहाँभन्दा प्रामाणिक अर्को प्रत्यक्ष वक्तव्य हुन सक्दैन। त्यो वक्तव्यलाई हामीले मन्तव्य हुन सक्दैन। त्यो मन्तव्यलाई हामीले भारतको नेपाल सम्बन्धी राष्ट्रिय नीतिका रूपमा बुझेका थियौँ, बुझ्ने कोसिस गरेका थियौँ। तर पछिल्लो कालखण्डमा हामी सबै साक्षी छौँ यसका, भारत पनि साक्षी छ, हामी पनि साक्षी छौँ, सम्पूर्ण नेपालीहरू साक्षी छौँ। त्यो हुन सकेन, त्यो दिशामा गएन।
जसको कारणले गर्दाखेरि त्यो समस्या आयो।
अर्थात् भारतभित्रै नरेन्द्र मोदीको वक्तव्यसँग असहमति राख्ने मानिसहरू थिए। भारतको शासन तन्त्रमा यस्ता तत्त्वहरू थिए जुन तत्त्वले त्यो दिशातिर नरेन्द्र मोदीलाई जान दिएन भन्ने पनि बुझे हुन्छ। तर म फेरि दोष अर्कातिर ब्युरोक्रेसी अथवा कर्मचारी तन्त्र अथवा भारतको जुन इन्टेलिजेन्स छ, जासुसी निकाय, त्यतातिर म दोष लाउन चाहन्न। किन चाहन्न भनेदेखि प्रमुख जिम्मेवारी र दायित्व भनेको कसको हुन्छ भन्दा राजनीतिक नेतृत्वकै हुन्छ। यदि
त्यसैले राजनीतिक नेतृत्वले ड्राइभ गर्ने हो नि, होइन?
निश्चय नै यदि कसैले भन्छ कि होइन भारतको त ब्युरोक्रेसीले ड्राइभ गर्यो भनेर कसैले भन्छ भने त्यो त हाम्रो विश्लेषणको विषय होइन। हामी त भारतलाई समग्रमा हेर्छौँ।
समग्रमा।
भारतको राजनीतिक नेतृत्व, भारतको ब्युरोक्रेसी, भारतका जासुसी संस्थाहरू, यी सबै जे जस्ता छन् त्यो भारतको समस्या हो अथवा भारतको नै उपलब्धि हो। हामी त त्यो रूपमा समीक्षा गर्छौँ, त्यो रूपमा हेर्छौँ।
अब एकातर्फ हाम्रोतिर भएका राजनैतिक र अन्य खालका सबै समस्याहरूले जकडिएको अवस्था, एकातर्फ भारतमा पनि कता कता तादात्म्यता राजनीतिक संयन्त्र र त्यहाँको तपाईँले भन्न नखोजे पनि त्यो जुन तलका अन्य निकायहरूको बिचको तादात्म्यता चाहिँ नमिलेको अथवा नेपाल हेर्ने नीति अलिकति अपरिपक्व अथवा नबुझ्ने खालको उनीहरूको अथवा कमजोर भन्ने बुझ्न मिल्छ। त्यसो भए
यसो पनि छ। अब यसलाई अझ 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 माइक्रो लेभलमा अझ यसलाई सूक्ष्म हिसाबले
एकजना विश्लेषकले मलाई भन्नुभएको थियो, मैले भारतमै काम गरिरहनु भएका एकजनासँग मेरो केही बेला अगाडि उहाँ नेपालमा आउँदाखेरि उहाँसँग कुरा हुँदै, नेपालमा नेपाललाई हेर्ने दृष्टिकोण र भारतमा अझै पनि तिनवटा डक्ट्रिनले काम गर्छ नेपालको सन्दर्भमा भनेर भन्नुभएको थियो कि। अब त्यो कतिवटाले काम गर्छ त्यो त उहाँहरूले जान्ने कुरा हो, तर कता कता त्यो हो कि जस्तो पनि मलाई पनि फिल भयो। अनि तपाईँलाई कस्तो लाग्छ त्यो कुरा?
मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने राजनीतिक नेतृत्व अथवा जनस्तरको सम्बन्धको जुन कुरा मैले गरेँ, के छ भने यसलाई अझ सूक्ष्म हिसाबले भन्न म खोज्दै थिएँ। राजनीतिक नेतृत्वले बढी भावनात्मक कुरा गर्छ, भावनामा आउँछ र उसले वक्तव्य दिँदा, उसले भाषण गर्दाखेरि चाहिँ ताली पड्काउन् मान्छेहरूले र त्यो तालीको गुन्जनमा चाहिँ गुन्जाहटमा चाहिँ अलिकति आफूलाई ग्लोरिफाई पनि गर्छ। राजनीतिक नेतृत्वले त्यसो गर्छ। त्यहाँभित्र एउटा तत्त्व हुन्छ, त्यो तत्त्व चाहिँ बुझ्ने हो, त्यो तत्त्वलाई क्रियान्वयनमा ल्याउने हो। ब्युरोक्रेसीले के गर्छ भन्नुहुन्छ भने ब्युरोक्रेसीले व्यावहारिक ढङ्गले हेर्छ, उसको निरन्तरतामा हेर्छ। अचानक एकाएक ऊ परिवर्तित हुन सक्दैन, त्यो ट्रेनिङ नै हुँदैन, त्यो किसिमको प्रशिक्षण नै उनीहरूलाई हुँदैन।
सक्दैन पनि र हुँदैन पनि, हुँदैन।
त उनीहरूको रिलेसन, उनीहरूको सम्बन्ध के हुन्छ भने विशेष गरेर ब्युरोक्रेसी टु ब्युरोक्रेसी नेपालमा चाहिँ अलिकति बढेर छ ब्युरोक्रेसी टु पोलिटिसियन। नेपालमा चाहिँ भारतीय ब्युरोक्रेसीको पहुँच चाहिँ पोलिटिसियनसम्म छ, जबकि नेपाली ब्युरोक्रेसीको पहुँच भारतीयसम्म छैन, भारतीय राजनीतिक नेतृत्वसम्म छैन, त्यो खालको पहुँच स्थापित भएको छैन। त यहाँनिर एउटा कुरा ओभरल्याप हुन्छ।
यो राम्रो हो नराम्रो हो आफ्नो ठाउँमा छ, तर ओभरल्याप चाहिँ भइरहेको छ। त त्यो जुन ओभरल्याप भएको कुरालाई ओभरल्याप हुन्छ होला, हाम्रो देशको वस्तुस्थिति र भारतको आजको अवस्थालाई हेर्दाखेरि चाहिँ त्यो ओभरल्याप हुन्छ पनि होला। भारतको साइज, भारतको आकार, भारतको अर्थतन्त्र, भारतको सुरक्षा नीति, यो सम्पूर्ण कुराको परिवेशमा हुन्छ पनि होला। तर त्यो ओभरल्याप हुँदाहुँदै पनि त्यो आभास हुन नदिने काम चाहिँ भारतकै हो। त्यस्तो आभास नहोस् कि ब्युरोक्रेसीको अत्यधिक बढी डिलिङ छ नेपालमा भन्ने कुराको त्यो आभास चाहिँ जनस्तरमा त्यो म्यासेज चाहिँ त्यो सन्देश चाहिँ नजाओस् भन्ने चाहिँ जिम्मेवारी भारतकै हो। तपाईँले पछिल्लो वक्तव्यलाई हेर्नुहोस् न, पछिल्लो वक्तव्यको प्रधानमन्त्री, नेपालका प्रधानमन्त्रीको भ्रमणका बेला पछिल्लो वक्तव्य एउटा मुद्दा छ, एउटा यस्तो मुद्दा छ कि जसले गर्दाखेरि चाहिँ नेपाल सरकार र भारतीय राजदूतावासले मिलेर गर्नेछन् भने अब त्यो वास्तवमा स्वभाववश भएको हो, त्यस्तो भइरहेकै छ, नभएको होइन, हुन्छ पनि त्यही। कसले गर्छ नेपाल सरकारको प्रतिनिधित्व भारतमा? नेपाली राजदूतावासले गर्छ, नेपाली राजदूतावासले गर्छ, तर भन्दा त नेपाल सरकारले गर्छ भन्नु पर्यो नि।
नेपाली राजदूतावास
नेपाली राजदूतावास र भारत सरकार भनेर त लेखिदिनु त भएन। अब व्यावहारिक रूपमा हुने त त्यही हो, व्यावहारिक रूपमा त्यो हुँदाहुँदै पनि शब्दावली चाहिँ त्यो होइन। शब्दावली नेपाल अलि सानो देश भएको कारणले गर्दाखेरि, भारतभन्दा सानो देश भएको कारणले गर्दा हामीले त्यसलाई अलिकति इन्फेरियर रूपमा, अलिकति हीन भावनाका रूपमा लियौँ होला र लिन्छौँ पनि, स्वाभाविक पनि हो। हामी सानो त, हाम्रो आकार त सानो छ नि त, हाम्रो देशको आकार त सानो छ, साँच्चै हामी बढाउन सक्दैनौँ। त्यसरी नै हाम्रो अर्थतन्त्र सानो छ, त्यसरी नै हाम्रो जनसङ्ख्या सानो छ, त्यसरी नै हाम्रा समस्या पनि साना छन्। उनीहरूका समस्याका तुलनामा हाम्रा समस्या साना छन्। हामी कहाँ एउटा द्वन्द्व हुँदाखेरि, 10 वर्ष एउटा द्वन्द्व हुँदाखेरि हामी झन्डै झन्डै तहस नहसको अवस्थामा पुग्यौँ। त उनीहरूका त द्वन्द्व भइरहेको छ, माओवादीको द्वन्द्व भएको छ सेन्ट्रल इन्डियामा, अब कश्मीरमा त्यत्रो ठुलो चाहिँ द्वन्द्व भइरहेको छ, पूर्वोत्तर भारतमा त्यत्रो द्वन्द्व भइरहेको छ, भारतमा त जताततै द्वन्द्वै द्वन्द्व छ।
कुना कुना कुनामा द्वन्द्व छन्।
त त्यो द्वन्द्वलाई समायोजन गर्दै गर्दै द्वन्द्वसँग चाहिँ जुझ्दै जुझ्दै भारत अगाडि बढिरहेको छ। उसमा त्यो क्षमता छ, त्यो क्षमता हामी कहाँ छैन भन्ने कुरा त बुझेका छौँ नि हामीले। हामी कहाँ त चाहिँ माओवादी विद्रोह कत्रो ठुलो विद्रोह थियो र साँच्चै नै भन्नुहुन्छ भने लाखा लाखा मान्छे मरिरहेका छन् द्वन्द्वका कारणले गर्दा। हामीले त हजारको सङ्ख्यामा मानिसहरू गुमायौँ, 20,000 भन्दा मुनि।
20,000 भन्दा मुनि।
म त्यो मतलब त्यो स्तरको द्वन्द्व होइन भनेको मैले, जुन स्तरको द्वन्द्व मुलुकहरू भोगिरहेका छन् त्यस्तो स्तरको द्वन्द्व, तर त्यसैमा हामी तहस नहस भएका थियौँ।
त्यो पनि त्यो स्तरको द्वन्द्व होइन।
हाम्रो आवत जावत बन्द भएको थियो, हामी आफ्नो गाउँको इन्टेरियरमा जान सकेका थिएनौँ। त्यति मात्र होइन, हामीले निर्वाचन नै गर्न सकेनौँ।
5 वर्षको द्वन्द्वमा सिरियामा झन्डै झन्डै 6 लाख 7 लाखभन्दा बढी मान्छे मरिसक्यो।
निश्चय त के छ भने हामी त्यस्तै छौँ नि त,
हाम्रो जुन आकार छ हामी त्यसै
जुन आकार छ, जुन प्रकार छ, जस्ता मान्छे छौँ हामी, त हामी यिनै हौँ। त हामीसँग डिल गर्दाखेरि हामी यस्तै खालका मान्छेसँग डिल गर्ने, हाम्रा छिमेकी, हामी उनीहरूका छिमेकी यस्तै छौँ। त हाम्रो सेन्सिटिभिटी, हाम्रो संवेदनशीलता, हाम्रो संवेदनशीलतालाई ख्याल गरेर उनीहरू सभरेन्टी, स्वतन्त्रता, यो सब आफ्नो ठाउँमा ठिक छ।
उनीहरूले हाम्रो संवेदनशीलतालाई, हाम्रो समस्यालाई बुझ्न खोज्दा खोज्दै पनि हाम्रो राजनैतिक तहले आफूलाई केन्द्रबिन्दुमा राखेर कामहरू गर्न खोजेका कारणले गर्दाखेरि उनीहरूले बुझ्न नसकेको अथवा बुझ्न नचाहेको हो कि?
यस्तो छ, भारत र नेपाल बिचको जुन सम्बन्ध छ खुला सिमाना जस्तै छ। जस्तो खुला सिमाना भनेर कहीँ पनि लेखिएको छैन, ओपन बोर्डर भनेर 1950को सन्धिमा कतै पनि लेखिएको छैन सम्बन्ध, तर मानिसहरूको आवत जावत खुला छ, होइन, के अरे आवत जावत खुला भएको कारणले गर्दाखेरि बोर्डर खुला भनेको हो।
खुल्ला छ।
त्यस्तै सम्बन्ध, त्यस्तै किसिमको अपेक्षा, त्यस्तै किसिमको यहाँबाट सुदूरपश्चिमबाट बरेली जाँदा जस्तो अथवा विराटनगरबाट जोगबनी जाँदा जस्तो, पूर्णिया जाँदा जस्तो नै सम्बन्ध नेपालका नेताहरूले भारतका नेताहरूसित अथवा भारतको चाहिँ शासन तन्त्रसँग गर्न खोज्छन्। त्यस्तै भारतले पनि गर्न खोज्छ। हेर्नुहोस् तपाईँले, अस्ति योगी आदित्यनाथ चाहिँ गोरखपुरका, भारतको अफिसियल नीति के हो, भारतको सरकारी नीति के हो, भारतको चाहिँ औपचारिक नीति के हो? योगी आदित्यनाथले आएर चाहिँ बनकालीमा के बोलेर गए? त्यो भारत भारतीय जनता पार्टीको नीति हो, भारत सरकारको नीति हो। नेपाल संविधानतः सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। नेपाल संविधानतः लोकतान्त्रिक गणतन्त्र भएको मुलुकमा आएर चाहिँ अब त्यहाँको प्रतिनिधिले यहाँ आएर नेपालको गणतन्त्रलाई नै अन्डरमाइन गर्ने गरी, अवमूल्यन गर्ने गरी बोलेर त जानुभयो नि। अब त्यस्तो त भारतीयहरू आएर बोल्छन्। अर्को एकजना कुनै दिनेश उपाध्याय आउनुहुन्छ, उहाँले एक थोक भनेर जानुहुन्छ। अब सरकारी स्तरमा सुषमा स्वराज आउनुहुन्छ, राजनाथ सिंह आउनुहुन्छ, उहाँहरूले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लाइनमा बोलेर जानुहुन्छ। भारतको पनि त विचलन छ नि, अनि हाम्रो मात्रै विचलन त छैन।
छ
हाम्रा नेताहरू भारतमा जाँदा, मैले जोगाउन खोजेको होइन कसैलाई पनि, हाम्रो सम्बन्ध नै त्यस्तै छ।
होइन, समस्या हाम्रोमा पनि छ, समस्या उनीहरूकोमा पनि छ, तर त्यो समस्याले बढी प्रताडित त हामी हुन्छौँ नि त, होइन?
त्यो समस्या हो कि पुँजी हो?
त्यस कारणले हामीले त्यसको हामीले समन्वय गर्न सक्यौँ भने न त्यो चिज उसले पनि अलिकति, ऊ पनि अलिकति लाइनमा आउने हो। अब हामी चाहिँ समाधान गर्न नखोज्ने, समस्यालाई जकडाउन खोज्ने, हाम्रा नेताहरूको जुन राजनीतिक तहको जुन खालको चाहिँ तौर तरिका छ त्यसमा कुनै पनि रूपमा परिवर्तन नगर्ने, अनि हामीले उसँग मात्र अपेक्षा गरेर जनस्तरमा एउटा अपेक्षा गरेर मात्र त भएन नि त। आखिर समस्या समाधान गर्ने त राजनीतिक तहले नै हो। राजनीतिक तहले सुधारिन नखोजेसम्म त कसरी त्यो भारत।
त्यो त निर्विवाद सत्य हो, यसमा त कुनै बहसको कामै छैन। के छ भन्दाखेरि निर्विवाद सत्य हो। नेपालको राजनीतिक नेतृत्वले जसरी आफूलाई प्रस्तुत गर्नुपर्ने हो, आफूलाई भनेको देशलाई प्रतिनिधित्व गर्नुपर्ने हो, देशलाई प्रतिबिम्बित गर्नुपर्ने हो, त्यसरी नगरेको कुरा त यो निर्विवाद रूपमा सत्य हो। यसमा चाहिँ विवादको विषय नै छैन। तर त्यति हुँदाहुँदै पनि त्यस्तै छ। मैले त त्यसो भन्न खोजेको हो।
दर्शकहरू, हामी आज कुराकानी गरिरहेका छौँ विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमसँग भारतीय राष्ट्रपतिको नेपाल भ्रमण र नेपाल भारत सम्बन्ध लगायतका विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि यो संवादलाई फेरि जोड्नेछौँ।
अन्त अत्यन्त प्रत्येक भेटपछि प्रगाढ हुन्छ नि। प्रधानमन्त्री, नेपालका प्रधानमन्त्री भारतमा जाँदा अझ उचाइमा पुग्यो भनिहाल्छन्, तर कति उचाइमा पुगेको हामीलाई थाहा छ। केपी ओली जानुभएको थियो, कति उचाइमा पुग्यो सम्बन्ध। त्यसपछि पुष्पकमलजी जानुभयो, कति उचाइमा चाहिँ पुग्यो सम्बन्ध, त्यो हामीलाई थाहा छ। प्रणब मुखर्जी आउँदाखेरि चाहिँ अचानक उचाइमा पुगिहाल्छ भन्ने त्यो पोजिसनमा पनि उहाँ हुनुहुन्न।
तर एउटा 18 वर्ष पछाडि एउटा राष्ट्र प्रमुखले नेपालको भ्रमण गर्दै हुनुहुन्छ, उहाँहरूको त विशेष तयारी त पक्कै होला नि। विशेष तयारी बिना त उहाँहरू पक्कै नेपाल आउनु भएको छ
अनि जेस्चर चाहिँ हो, जेस्चर चाहिँ हो।
होइन?
जेस्चर चाहिँ के छ भन्दाखेरि राजनीतिक सम्बन्धलाई अथवा जनस्तरको सम्बन्धलाई अझ प्रगाढ बनाउँदै लाने जेस्चर चाहिँ हो। त्यो जेस्चर, त्यो जुन त्यतातिर सङ्केत गरेको त मैले पहिला पनि भने, त्यतातिर सङ्केत गरे, तर त्यसलाई मेटेरियलाइज कसरी गर्ने? मेटेरियलाइज त के छ भने के कुरामा भारतसित सम्बन्ध हाम्रो बिग्रेको हो, के कारणले गर्दाखेरि बिग्रेको हो भन्ने कुरा सम्बोधन नगरिकन खालि यो भ्रमणले र जेस्चरहरूले, साङ्केतिक कुराहरूले मात्रै सम्बन्ध सजिलो हुन्छ त? हो नि, हो नि।
उहाँको
तपाईँको के छ भने आज भोलि 2-3 दिनको काठमाडौँका मानिसहरूको बसाइ त असहज हुन्छ नि, काठमाडौँमा असहज हुन्छ नि त।
त्यसमा त दुई मात्रै छैन।
त्यो असहजतालाई मानिसले कसरी लिन्छन्? जसरी नरेन्द्र मोदी आउँदा पनि असहजता त भएको थियो नि, आवागमनमा असहजता भएको थियो, तर त्यो असहजतालाई मानिसले कसरी लिएका थिए? त्यो असहजतालाई सहज रूपमा मानिसले स्वीकारेका थिए, स्वाभाविक मानेका थिए र राम्रो मानेका थिए। हामी यस्तै असहजता अहिलेको यात्रामा हुने जुन आवागमनमा हुने जुन असहजता छ काठमाडौँभित्र, यसलाई मैले प्रतीकात्मक रूपमा लिएको, यसलाई कसरी टिका टिप्पणी गर्छन्, कसरी जनस्तरले लिन्छ?
जनस्तरले कसरी लिन्छ?
विशेष गरेर ओपिनियन, मलाई के लाग्छ भने ओपिनियन हामी मात्रै बनाउँदैन, ओपिनियन त्यहाँ बन्छ, त्यो ओपिनियनलाई हामीले प्रतिनिधित्व गर्छौँ, प्रतिबिम्बित गर्छौँ। जनमत त जनताले बनाउँछ नि, त त्यो बनाएको जनमतलाई हामीले विश्लेषण गर्ने हो। त ठिक त्यस्तो त छैन, त्यस्तो त छैन। तपाईँ पनि यसको जानकार हुनुहुन्छ। आज आवागमन रोकिँदा अथवा आज आवागमनमा अप्ठ्यारो पर्दा के भनिरहेको छ, यात्रु के भनिरहेको छ, पब्लिक के भनिरहेको छ, घरभित्र बस्ने मान्छे के भनिरहेको छ र हिजो नरेन्द्र मोदीजी 2014मा, सन् 2014मा आउँदाखेरि के भनिरहेको थियो।
पब्लिकले।
त्यो सम्बन्धको, नेपाल र भारत बीचका सम्बन्धको सर्वाधिक उच्च शिखर थियो। त्यसैलाई यदि संस्थागत गरेको भए, त्यो हाम्रो सम्बन्धलाई त्यसैमा त्यही वक्तव्यका वरिपरि, नरेन्द्र मोदीको जेस्चरका वरिपरि संस्थागत गरेको भए आज प्रणब मुखर्जीको भ्रमणलाई लिएर टीका टिप्पणी, आलोचना प्रत्यालोचना पक्कै हुने थिएन होला। त्यसलाई अझ सहज रूपमा चाहिँ मानिसले लिने थिए होला। त्यो सहजतातिर लानको लागि यो जेस्चर हुन सक्छ।
हिजोको दिनमा अब कताबाट कमी भयो कताबाट कमजोरी भयो भन्ने कुरालाई बिर्सेर अब अलिकति नयाँ ढङ्गबाट नेपाल भारत सम्बन्धलाई बढाउँ भन्ने खालको जेस्चर चाहिँ हुनसक्छ।
त्यो केही त्रुटि आफूबाट पनि भयो भन्ने कुराको रियलाइजेसन पनि हो कि, त्यो पनि हो कि त्यतातिरबाट उतातिरबाट त्रुटि भएकै छैन भन्ने होइन नि।
त्यो कुराको त फिल त उहाँहरूलाई नि पक्कै भएको हुनुपर्छ नि, किनभने उहाँहरूका जेस्चरहरूबाट पनि कहिलेकाहीँ देखिन्छ त्यो कुरा।
त्यो नभएको भए
र कता कता फेरि अब भारतको राष्ट्रपति फेरि अब कङ्ग्रेस आईबाट चाहिँ राष्ट्रपति बन्नुभयो मान्छे, फेरि अब बीजेपीको त्यहाँ देश चलाउने संयन्त्र बीजेपीसँग छ, त्यो कुराहरूले चाहिँ पोलिटिकल्ली असर गर्छै गर्दैन जसरी हाम्रा देशहरूमा असर गर्छ?
त्यति गर्दैन। गर्नु त अब उनीहरूको आन्तरिक मामिलामा, भित्री मामलामा चाहिँ गर्छ पनि, तर बाह्य मामिलामा, विशेष गरेर बाह्य सम्बन्धको मामलामा भारतमा त्यति धेरै त्यसले प्रभाव पार्छ जस्तो मलाई लाग्दैन। एउटै पार्टीका हुँदा हुँदै पनि पहिला राजीव गान्धी र ज्ञानी जेल सिंहका बिचमा ठुलो तनाव द्वन्द्व चाहिँ उत्पन्न भएको थियो। त्यसै गरी एपीजे अब्दुल कलामको नेतृत्वका बेलामा अथवा राष्ट्रपति भएका बेलामा काङ्ग्रेस सरकारको थियो, तर कम्फोर्टेबल नै थियो, त्यति बेला पनि सहज नै थियो। त्यति धेरै राष्ट्रपतिको भूमिका पनि हुँदैन। राष्ट्रपति आलङ्कारिक हुन् भारतका पनि, हाम्रा राष्ट्रपति जस्तै। अलिकति बढी भूमिका भारतमा छ कि भन्ने लाग्छ, तर भारतको जुन सरकारको जुन रोल छ, जुन भूमिका छ, जुन दायित्व छ, त्यसको अगाडि राष्ट्रपति टाइटुलर हेड भन्छन्, आलङ्कारिक चाहिँ ऊ नै हो, सेरेमोनियल हेड नै हो। त एउटा सेरेमोनियल हेडको कुरा त भोलि प्रणब मुखर्जीले बोल्दाखेरि पनि जुन स्पिच दिनुहुन्छ त्यो त सरकारकै हुन्छ नि, त्यो त गभर्मेन्टकै भोइस हो।
त्यो त गभर्मेन्टकै भोइस बोल्ने उहाँले त्यसमा।
राष्ट्रपतिले आफ्नो भोइस, आफ्नो उसमा आफ्नो कम्पोनेन्ट, आफ्नो कन्टेन्ट, केही न केही विषय, केही न केही विषयवस्तु म छिराउँछु, त्यहाँ राख्छु भन्दाखेरि अनुमति देला सरकारले, त्यसमा नाइ नभन्ला, तर त्यो पनि होल कन्टेक्स्टलाई लिएर, सम्पूर्ण सन्दर्भलाई लिएर मात्रै हुन्छ। त्यो भएर त्यो त वास्तवमा भारत सरकारको जेस्चरै हो।
हिजोको दिनमा जस्तो हिजोको दिनमा प्रणब मुखर्जी त अलिकति अलिक पोलिटिकल जेस्चरसहित आउनुहुन्थ्यो नि, जति बेला उहाँले 3-4वटा मन्त्रालय पनि सम्हाल्नुभयो, त्यही क्रममा नेपाल भ्रमण पनि गर्नुभयो। जुन जेस्चर पोलिटिकल जेस्चरका साथ आउनुहुन्थ्यो भने अब आज त त्यो पोलिटिकल जेस्चर त उहाँसँग रहेन,
त्यो हुँदा त भारतमा आलोचना हुन्छ नि उहाँको।
होइन?
यदि त्यो देखाउनु भयो, त्यहाँभन्दा अगाडि हामीले अपेक्षा गऱ्यौँ भने हाम्रै लागि पनि, हाम्रै व्यवस्थाका लागि पनि घातक हुन्छ।
यदि त्यो देखाउनु भयो भने
किनभने राष्ट्रपति चाहिँ बढी एक्टिभ भइदिए हुन्थ्यो अथवा बढी सक्रिय भएर चाहिँ प्रस्तुत भइदिए हुन्थ्यो प्रणब मुखर्जी, बढी पहल गरिदिए हुन्थ्यो, बढी अग्रसरता लिइदिए हुन्थ्यो भन्यो भने त विद्या भण्डारीले पनि लिनु पऱ्यो नि त।
यो विद्या अलिकति पब्लिक लेभलमा उठेको केही कुरा पनि, यही सन्दर्भमा उठेको म केही कुरा पनि तपाईँसँग अलिक उत्सुकता लागेर सोध्न चाहेँ। जस्तो भारतको राष्ट्रपति नेपाल आउँदाखेरि उहाँलाई विमानस्थलसम्मै नेपालको राष्ट्रपतिले स्वागत गर्न जाने भन्ने कुरा उठेपछि नेपालमा एक खालका टीका टिप्पणीहरू, चर्चा कुराहरू तपाईँले पनि सुन्नुभयो होला, हामीले पनि सुन्यौँ। यो हामीले देखाउन खोजेको आत्मीयता हो अथवा हामीले देखाउन खोजेको हाम्रो कमजोरी प्रस्तुत गऱ्यौँ भन्ने खालका चर्चा पनि भएका कारणले यसलाई कसरी बुझ्ने?
यसलाई अन्यथा नमान्नु होला, कसैले पनि नमानिदिए हुन्छ, श्रोता पनि कसैले, दर्शक पनि कसैले अन्यथा नमानिदिए हुन्छ होला। हाम्रो धेरै काम छैन, हाम्रो राष्ट्रपतिको अथवा हाम्रो उसको धेरै काम छैन। हामी कहाँ आउँदैनन् पनि राष्ट्रपतिहरू, न बल्ल बल्ल आएका राष्ट्रपति हुन्, राष्ट्रपति नै किन नजाने।
बल्ल बल्ल आएका छन्।
यसलाई सहज रूपमा वैयक्तिक हिसाबमा लिए पनि हुन्छ। किनभने कहिलेकाहीँ कस्तो हुन्छ भन्दा गिरिजाप्रसाद
यसलाई धेरै आत्मसम्मान स्वाभिमानका रूपमा लिइरहनु जरुरी छैन।
परिवर्तन लगत्तै नेपालमा परिवर्तन लगत्तै गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो र गिरिजाप्रसाद कोइराला भारत जानुभयो। भारतका प्रधानमन्त्री स्वयं एयरपोर्टमा आउनुभयो, मनमोहन सिंह स्वयं एयरपोर्टमा आएर स्वागत गर्नुभयो। अब त्यसमा अन्यथा के भयो? त्यो भारतमा त्यो विषयको आलोचना भएन, त्यो बेलाको महत्त्वलाई लिएर हुन्छ कि राष्ट्रपति जाने कि प्रधानमन्त्री जाने कि को जाने।
बेलाको महत्त्व एक्ज्याक्टली
आज राष्ट्रपति किन जाने भन्दाखेरि होइन, त्यो माथिल्लो लेभलको चाहिँ भावात्मक सम्बन्ध, भावनात्मक सम्बन्ध नै प्रदर्शित गरौँ न, किनभने हामीलाई चाहिएको पनि छ। अघि पनि भने नि मैले, हामी कहाँ आउँदैनन्, हामी कहाँ आउँदैनन्, बल्ल बल्ल आएका छन्। अब बल्ल बल्ल आएका पाहुनालाई माथिल्लो स्तरबाटै अब अत्यन्त व्यस्त पनि होइन हाम्रो राष्ट्रपतित्व, हाम्रो यहाँको राष्ट्रपतिको कार्यालय व्यस्त पनि होइन, उहाँको पनि त्यस्तो व्यस्त होइन। तर के छ भन्दाखेरि प्राथमिकता कति बेला कुन प्राथमिकतामा राख्ने भन्ने कुरा हो। अस्ति प्रधानमन्त्री जाँदा चाहिँ कहिलेकाहीँ त प्रधानमन्त्री जाँदाखेरि सचिव लिन जान्छ भारतमा, सचिवले स्वागत गर्छ, तर कहिलेकाहीँ चाहिँ नि मन्त्री गएर चाहिँ स्वागत गरिदिन्छन्। अस्ति सुषमा स्वराज गएर स्वागत गरिदिनु भयो। त एउटा कुरा के छ भने त्यो बेलाको महत्त्व त्यसले इङ्गित गर्छ। नेपालले एउटा कुरा राष्ट्रपति नै जाँदाखेरि के बुझाउँछ भनेदेखि नेपालमा आतुरता छ है, भारतसँग बिग्रेको सम्बन्धलाई सच्याउने आतुरता नेपालमा छ भन्ने कुरा बुझाउँछ, एकदमै देखाउँछ, त्यो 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 जेस्चर, त्यो सङ्केत चाहिँ गर्छ।
भन्ने कुरा देखाउन पनि, प्रदर्शित गर्न पनि हो। त्यसकारण यसलाई अन्यथा लिइरहनु परेन, यसलाई आत्मसम्मान वा स्वाभिमान यो त्यो भन्ने रूपमा लिइरहनु जरुरी भएन।
भोलि अब यो पनि हुनसक्छ, भोलि विद्या भण्डारीजी जाँदाखेरि प्रणब मुखर्जी आउन पनि सक्नुहुन्छ, नआउन पनि सक्नुहुन्छ, तर त्यो भारतले नेपालको सम्बन्धलाई कुन महत्त्व दिएको छ भन्ने कुरामा निर्भर गर्छ।
हामीले अब हामी जाँदाखेरि आउँछ आउँदैन भन्ने कुराको एक्सपेक्टेसन राखेर यहाँ सम्मान गर्ने पनि त होइन नि, होइन नि, हामीले सम्मान गर्ने मात्र, यसलाई विशुद्ध सम्मानको रूपमा लिनुपर्छ भन्ने।
होइन होइन, हामीले सम्मान गर्छ, हामीले सम्मान गर्छ, निश्चय नै, निश्चय नै।
र अलिकति अब यात्रुहरूले पाउने अब कठिनाइ होइन, दुःखका कुरा त अब त्यो 2 दिन झेल्नै पर्ने भयो। तर यसलाई यो झेल्ने कुरासँग पनि नेपाल भारत सम्बन्धका कुराहरू चाहिँ जोडिएको भन्ने कुरा चाहिँ तपाईँले अघि उठाउनुभयो, त्यो ठिकै पनि हो।
त्यसलाई
किनभने यसलाई आम जनताले अब कसरी लिन्छ भन्ने कुरासँग
जस्तै नरेन्द्र मोदी आउँदाखेरिको र चाहिँ प्रणब मुखर्जी आउँदाखेरिको जनताको प्रतिक्रिया, आउने तयारीको बेलाको प्रतिक्रियाको कुरा गरेँ मैले। हामी साक्षी छौँ, त्यो बेलाका पनि साक्षी छौँ, यो बेलाका पनि साक्षी छौँ। त्यस कारणले गर्दाखेरि त्यो प्रतिक्रियाले प्रतिबिम्बित गर्छ र जुन चाहिँ सङ्केत दिन खोजेको छ सद्भावपूर्ण सम्बन्धको उसमा मैले यसलाई भौतिक रूपमा नल्याउँ भनेको, भौतिक रूपमा नल्याउँ, यसलाई मनोवैज्ञानिक रूपमा ल्याउँ र मनोवैज्ञानिक स्तरमा जब सम्बन्ध सहज भयो भने अनि भौतिक कुराहरू हुँदै जान्छन्।
यो अहिलेको भ्रमणबाट तपाईँले एक्सपेक्ट एउटा त हामीले आशा गर्ने कुरा भयो, अन्य कुराहरूमा के के कुराहरूमा हाम्रो राजनीतिक तहले यो भ्रमणबाट बेनिफिट लिन सक्छ भने, चाह्यो भने बेनिफिट लिन सक्ने कुरा
मलाई चाहिँ के लाग्छ भने भोलि जेसुकै भने पनि म भन्दैछु, राष्ट्रपतिजीको भ्रमण, भारतीय राष्ट्रपतिजीको भ्रमण अत्यन्त सौहार्दपूर्ण, अत्यन्त राम्रो तीर्थयात्रा पनि उहाँले धेरै ठाउँमा गर्नुहुनेछ र असाध्यै राम्रो चाहिँ अनुभव लिएर फर्किनुहुनेछ। सम्भवतः नेपालमा राष्ट्रपतिका रूपमा उहाँको अन्तिम अनुभव हुनेछ, त पहिलो र अन्तिम अनुभव हुनेछ। त्यति हुँदाहुँदै पनि भारतले केही विषयहरू नेपालका अगाडि राखेको छ, त्यसमा परिवर्तन हुँदैन। यो चाहिँ सरकार सरकारका बीचको, देश देशका बीचको, सरकार प्रमुख र राष्ट्र प्रमुखहरूका बीचको आवत जावतले भारतले लिने जुन नीतिगत
यसलाई यसरी बुझ्न मिल्छ, म तिमीसँग राम्रो सम्बन्ध बनाउन चाहन्छु, राम्रो सम्बन्ध, सौहार्द सम्बन्ध बनाउन चाहन्छु, तर त्यो एजेन्डाहरू जुन कुराहरू हामीले हिजो राखेका छौँ र अहिले पनि राखेका छौँ त्यो कुरामा चाहिँ तिमीले विचार गर्नै पर्छ है, त्यो चाहिँ नगरेसम्म हुँदैन, तर हामी राम्रो सम्बन्ध चाहिँ बनाउँछौँ।
हो, त्यो चाहिँ हो हो हो। अब हामी कहाँ चाहिँ एउटा कुरा के छ भने यो सम्बन्धले नै एकैछिन हाम्रो भारतले त्यो जायज नाजायज के चाहिँ डिमान्ड माग राखेको हो आफ्नो ठाउँमा छ, राख्नु हुन्थ्यो हुँदैन थियो आफ्नो ठाउँमा, त्यो भिन्न विषय हो। म त त्यस्तो गर्नु हुँदैन थियो भारतले भन्ने पक्षको मानिस हुँ, तर भारतले व्यावहारिक हिसाबले यथार्थत के गरिरहेको छ फेरि त्यो कुरा यथार्थत राख्नु पनि त्यत्तिकै आवश्यक छ।
भारत अचानक परिवर्तित भइहाल्दैन प्रणब मुखर्जीको भ्रमण अत्यन्त सफल हुँदैमा, अथवा नेपालका राष्ट्रपतिको भोलि भारतमा हुने भ्रमण अत्यन्त सौहार्दपूर्ण, अत्यन्तै प्रेमपूर्ण र स्नेहपूर्ण भयो भन्दैमा फेरि त्यो परिवर्तन हुनेवाला छैन। र नेपालमा पनि भारतले माग गरे बमोजिम, भारतले यस्तो हुनुपर्छ भने बमोजिम ठ्याक्कै हुनेवाला पनि छैन। किन त्यस्तो खालको जनमत नेपालमा बनिसकेको छैन।
भनेपछि हामीले प्रिपेयर हुन किन नसके? यो कुरा बुझ्दा बुझ्दै हामी किन प्रिपेयर हुन नसकेका रहेछौँ त? किनभने भारत सानोतिनो तरिकाबाट परिवर्तन हुनेवाला छैन भनिसकेपछि नेपालको राजनीतिक तहले खालि भारतको राजनीतिक तहलाई मात्र सँग मात्रै खालको सम्बन्ध राखेर किन हिँडिरहेको त? अथवा छैनौँ
हामी पनि परिवर्तन हुनेवाला छैनौँ। समस्या के छ भन्दाखेरि हामी पनि अब भारतलाई अघि पनि मैले भने, नेपालको आत्मतत्व, नेपालको चेतना, नेपालको राष्ट्रत्व, नेपालको निजत्वलाई भारतले त्यसरी हृदयङ्गम गर्न सकेन जसरी हृदयङ्गम गर्नुपर्थ्यो।
र त्यो कुरा हामीले पनि गर्न सकेनौँ।
त्यो कुरा हामीले पनि गर्न सकेनौँ, उनीहरूले पनि गर्न सकेन र त्यो यथास्थितिमा छ।
दुइटै यथास्थितिमै कुदिरहेछ, जसले गर्दाखेरि समस्या बिचमा
दुईटै यथास्थितिमा। अब माथिल्लो स्तरको उच्चस्तरीय भ्रमणहरू भइरहेका छन्, तर त्यो जुन ग्राउन्ड रियालिटी जुन छ, धरातलीय यथार्थ छ, त्यो यथावत छ।
कसरी पुरिन्छ त यो बिचको डिस्टेन्स?
अब त्यो त काम गरेर मात्रै पुरिन्छ।
त्यो काम चाहिँ सुरुवात हामीले गर्नु पर्यो।
हामीले पनि गर्नु पर्यो, उनीहरूले पनि गर्नु पर्यो। किनभनेदेखि नेपाललाई उनीहरूले बुझ्दाखेरि, नेपाललाई उनीहरूले बुझ्दा एउटा युनिटका रूपमा बुझ्नु पर्यो, नेपाल एउटा राष्ट्रका रूपमा बुझ्नु पर्यो। नेपालका विभिन्न खण्ड खण्डलाई छुट्टै छुट्टै खण्डका रूपमा बुझ्नु भएन। हामीले बिहारलाई छुट्टै, युपीलाई छुट्टै, उत्तराखण्डलाई छुट्टै बुझ्नु भएन। हामीले भारतलाई, समग्र भारतलाई बुझ्नु पर्यो, समग्र भारतसँग हामीले डिल गर्नु पर्यो। त खण्ड खण्डको चाहिँ समस्या के के छ, सुदूरपश्चिमको समस्या के छ, पूर्वको समस्या के छ, मधेस पूर्वी मधेसको समस्या के छ भनेर भारतले चासो रेख देखाइरहने विषय होइन। मेरो त स्पष्ट लाइन छ, नेपाललाई एउटा युनिटका रूपमा, नेपालको व्यक्तित्वका रूपमा, नेपाल एज ए पर्सनालिटीको रूपमा नेपाललाई हेर्नु पर्यो। नेपालसँग डिल गर्दा त्यसरी गर्नु पर्यो। यो आन्तरिक समस्यामा चाहिँ धेरै उल्झिनु भएन, तर आन्तरिक समस्याले
यो कुरा अहिले भारतका राष्ट्रपति नेपाल आउँदाखेरि नेपालको राजनीतिक तहले यो कुरा पनि स्पष्ट रूपमा राख्न सक्नु पर्यो
यो कुरा आशयात्मक
र यसरी एड्रेस हुनु पर्यो भन्ने खालको कुरो चाहिँ हुनु पर्यो।
निश्चय नै। के छ भन्दाखेरि भारत र नेपाल बिचको सम्बन्ध नेपाल र भारत बिचको सम्बन्ध हो। यसमा डिटरेन्ट, यसमा चाहिँ मधेस अथवा पूर्वी नेपाल अथवा सुदूरपश्चिमलाई चाहिँ डिटरेन्टको रूपमा राख्नु भएन। हामीले पनि भएन। हाम्रो बिहारसित युपीसित नदीका कारणले गर्दाखेरि, सिमानाका कारणले गर्दा कहिलेकाहीँ भारत सरकारको नीतिका विपरीत पनि के भइरहेको हुन्छ भन्दाखेरि अतिक्रमणहरू भइरहेका हुन्छन्। त्यसलाई हामीले एकदमै सम्पूर्ण भारतको तमिलनाडुको पनि र कर्नाटकाको पनि त्यही नीति हो भन्नु चाहिँ भएन। भारतको त्यो नीति नहुन सक्छ, तर बिचबिचमा के छ भन्दाखेरि जुन प्रदेशहरूको भूमिका रहेको छ त्यो सुल्झाउनका लागि हामीले विभिन्न संयन्त्रहरू मार्फत गर्नु पर्यो र दुई देशका बिचको सम्बन्धलाई, दुई देश बिचको सम्बन्धलाई चाहिँ आन्तरिक समस्याहरूले खलल उत्पन्न गराउनु भएन। मैले अन्तमा म के भन्न चाहन्छु भने, यो बन्द हुने बेला पनि भयो होला तपाईँको, के छ भने के भन्न चाहन्छु भने सम्बन्ध, सन्धि र संविधान, सम्बन्ध चाहिँ चिरकाल पर्यन्तको हो, पर्मानेन्ट हो, स्थायी हो। हाम्रो सम्बन्ध स्थायी सम्बन्ध हो। नेपाल र भारत बिचको सम्बन्ध स्थायी सम्बन्ध हो। कुनै संविधानले र सन्धिले मात्रै निर्धारण गरेको सम्बन्ध होइन।
हस् त, कार्यक्रममा आइदिनु भयो र भारतका राष्ट्रपतिको नेपाल भ्रमणको सन्दर्भमा यहाँले आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमसँग भारतीय राष्ट्रपतिको नेपाल भ्रमणको सन्दर्भ र यसको प्रभाव लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।